धन्यवाद।
अब तपाईँहरूले एमालेबाट विद्रोह गरेर पनि अझै दशौं राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ, नेतृत्वको विषयमा कसरी लिइरहनु भएको छ भनिदिनुहोस् न।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं महाधिवेशन हुन गइरहेको छ। यो दशौं महाधिवेशनले विचारमा पनि एउटा युगीन काम गरेको छ कि हामी कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा समाजवादी दिशामा लिएर जाँदैछौँ र विचारमा एकरूपता कायम गरेका छौँ भने अर्को चाहिँ हामीले नेतृत्वमा पनि सहमतिका साथै यो महाधिवेशनलाई अगाडि बढाएका छौँ। मूलभूत रूपमा जतिखेर हामीले विद्रोह गर्दैथ्यौँ, यो महाधिवेशनले विद्रोहको अनुमोदन गर्छ, यो महाधिवेशनले विद्रोहको विचारलाई अनुमोदन गर्छ, यो महाधिवेशनले विद्रोह गर्ने मूल नेतृत्व सहितको नेतृत्वलाई अनुमोदन गर्छ र अहिले माधव नेपाललाई नै यो महाधिवेशनले सर्वसम्मत अध्यक्षको रूपमा अनुमोदन गरेर लिएर जाँदैछ। यतातिर महाधिवेशन एउटा कोसे ढुङ्गाको रूपमा हामीले लिएका छौँ।
केही चाहिँ पार्टीकै नेताहरूले पनि केही आफ्नो उम्मेदवारी रहेको भएको भन्ने पनि देखिन्छ, के रहन्छ यहाँमा? सहमतिकै आधारमा हुने चुनाव हुने सम्भावना कतिको छ?
होइन, नमिलेका विषयवस्तुमा चुनाव हुने त भइहाल्छ, त्यसमा ठुलो कुरै भएन। तर मूल नेतृत्व माधव नेपालको त्यो अनुमोदन चाहिँ सर्वसम्मत 100% हलको अनुमोदन चाहिँ माधव नेपालको नेतृत्वमा भएको छ र त्यसको विकल्प पनि छैन। अब कसले कहाँ उम्मेदवार दिन्छ भन्ने कुरा त महत्त्वपूर्ण कुरा भएन, तर यहाँ महाधिवेशनको हलले माधव नेपाललाई अनुमोदन गरिसकेको छ।
तपाईँ आफू युवा पनि हुनुहुन्छ, यो हुँदै गर्दा तपाईँको उम्मेदवारी के रहन्छ भन्नुहोस् न।
अब मूलभूत रूपमा देशभरिबाट आज काठमाडौँको प्रज्ञा भवनमा सबै प्रतिनिधिहरू आउनु भएको छ। पार्टीलाई राम्रो बनाउन, पार्टीलाई बलियो बनाउन, हाम्रो पार्टीले बोकेको विचारलाई चाहिँ सुदृढ बनाउन, जनताको बिचमा लिएर जाने काम गर्न आउनु भएको छ। यो प्रतिनिधिहरूले, यहाँका पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले जुन स्थानमा सुदेश पराजुलीलाई राख्नुहुन्छ त्यही स्थानमा म बस्न तयार छु। र हामी के चाहन्छौँ भने हाम्रो पार्टी पुरानो पुस्ताको एउटा पुरानो पुस्ता छ, त्योभन्दा दोस्रो पुस्ता छ र हामी जस्ता तेस्रो पुस्ताहरू पनि यो पार्टीमा छौँ र पदाधिकारीमा तिनवटा पुस्ता मिलाएर लिएर जानुपर्छ। एउटा अध्यक्ष, त्यहाँबाट तल्लो पद, त्यहाँबाट तल्लो पदमा चाहिँ तिनटै पुस्तालाई लिएर जाँदाखेरि महत्त्वपूर्ण र मजबुत पार्टी हुन्छ भन्ने कुरा छ। त्यसभित्र मेरो पनि उम्मेदवारी रहन्छ।
जनवादी केन्द्रीयताको सबैभन्दा बढी अभ्यास कम्युनिस्टहरूले गर्छन् भन्ने अनि सर्वसम्मत अध्यक्षको उम्मेदवारी चाहिँ अनुमोदन हुने यो अलि अचम्मको विषय भएन?
त्यही त जनवादी केन्द्रीयता भनेको त्यही त, छलफल व्यापक भयो, सहमति भयो, त्यसमा चाहिँ नि व्यापक छलफल बिचमा चाहिँ कुराकानी भयो, एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ पार्टीलाई लाने छलफल सर्वसम्मत निक्लिनु भनेको चान्चुने विषय हो त। प्रतिस्पर्धाभन्दा उन्नत चाहिँ विधि भनेको सर्वसम्मत विधि हो। त्यो सर्वसम्मत भनेको 100%, 100% सर्वसम्मत हो, त्यसमा कोही एकजना मान्छेको विमति हुँदैन। तर त्यहाँ सर्वसम्मत भएन, प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा चाहिँ जित्ने र हार्ने, विजय र पराजयको कुरा हुन्छ। सर्वसम्मतमा कोही पराजय हुँदैन, सबै विजय हुन्छन्, सबैको मत त्यहाँ सुनिश्चित हुन्छ। त्यसो भएको कारणले सर्वसम्मत सबभन्दा लोकतान्त्रिक, सबभन्दा बलियो, सबैभन्दा स्वीकार्य विधि हो।
रामकुमारी झाँक्री र घनश्याम भूषालको विषयमा कसरी हेर्नु भएको छ?
उहाँहरू हाम्रो पार्टीका नेताहरू, उहाँको बारेमा मैले किन टिप्पणी गर्ने? उहाँहरू जे जुन ठाउँमा जे गरिरहनु भएको छ त्यही रूपमा हेर्नु पर्यो। अर्को विकल्प मैले अरू विकल्प अरू कुरा त गर्नु मिल्दैन नि।
महासचिवको सम्भावना को देख्नुहुन्छ तपाईँले?
व्यक्तिगत रूपमा त मैले अब के अरे चाहिँ महासचिव को हुनु हुन्छ भन्ने कुरा अहिले नै किटान भएको विषय पनि छैन। अब मलाई लाग्छ सर्वसम्मत ढङ्गले पार्टीका धेरै उपमहासचिवहरू महासचिवको दावेदार हुनुहुन्छ। अब हेरौँ को आउनुहुन्छ, छलफल चल्दैछ।
तपाईँहरूले विद्रोह गरेर आयौँ हामी एमालेबाट पनि भन्नुभयो, अहिलेको परिस्थितिमा तपाईँहरूले कसरी अनुमोदन गरेर कसरी भन्नुभएको छ? एमालेलाई के सुझाव दिन खोज्नु भएको छ तपाईँहरूले? के
अब नेकपा एमाले एउटा वामपन्थी दल हो भने हामीले विचार पास गरेका छौँ। हामीले समाजवादमा जाने भनेर हामीले महाधिवेशनले नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई लिएर जाने प्रयत्न गरेका छौँ र यो हाम्रो विचारमा नेकपा एमाले पनि आउनुपर्छ, हाम्रो विचारमा माओवादी पनि आउनुपर्छ। भनेको अर्थ यो के हो भन्दाखेरि अब जो समाजवादमा जान्छ, जो वामपन्थी छ, जो प्रगतिशील छ, जो जनताको अधिकारको पक्षमा चाहिँ नि लाग्छ, त्यो अब हाम्रो विचारमा आउनुपर्छ। माओवादी व्यक्तिवाद अथवा हिजोको एकदलीय माओवाद छोडेर आउने विचार भनेको समाजवादी विचारमा हो र समाजवादमा हो। अब के अरे चाहिँ नेकपा एमाले ओलीवाद छोडेर, व्यक्तिवाद छोडेर, ओलिजम छोडेर आउने विचार भनेको लोकतान्त्रिक हामीले भनेको चाहिँ पद्धतिमा हो, नेपाली विशेषता सहितको समाजवादको विचारमा हो। र हामी हाम्रो मुद्दा, हाम्रो विचार, हाम्रो सिद्धान्त आज सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको, वामपन्थी पार्टीहरूको केन्द्रबिन्दु भएको छ र यसमा हामीले सबै पार्टीलाई, वामपन्थी पार्टीहरूलाई लिएर जान्छौँ।
अहिलेको वर्तमान सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ? एमाले कङ्ग्रेसको चाहिँ सत्ता गठबन्धन लिएर संविधान संशोधनको विषय समेत चाहिँ कुरा उठिरहेको छ, कसरी हेर्नुहुन्छ तपाईँ एउटा युवा भएको नाताले?
अब यसलाई यसरी हेरौँ न, हामीले के अरे चाहिँ केपी ओली र प्रचण्ड मिल्दै गर्दाखेरि अब वामपन्थी सरकार बनाउने, हामी वामपन्थी दलहरू बिचको एकजुट गर्ने, यसरी लिएर जाने भन्ने उहाँहरूको कुरा थियो। तर उहाँहरूले के गर्नुभयो, आज केपी ओली र फेरि शेरबहादुर देउवा मिल्नुभयो। अब यो सरकार, अहिले बन्ने सरकार कुन वैचारिक राजनीतिक धरातलमा उभिन्छ? केपी ओलीले भनेको हिजो वामपन्थीहरू प्रगतिशीलहरू मिल्नुपर्छ भन्ने ठाउँमा आज चाहिँ नि काङ्ग्रेससँग मिल्नुभयो। त्यसो भएको कारणले सबभन्दा नैतिक रूपमा प्रश्न कतैतिर छ भने केपी ओलीमा छ। अहिलेको सरकार काङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू मिल्ने कुरा संविधान विपरीत कुरा हो। मूलत रूपमा प्रतिपक्षलाई कमजोर बनाउने र सत्ता पक्षलाई बलियो बनाएर निरङ्कुशतातिर लाने जुन प्रयत्न भएको छ त्यसले लोकतन्त्रप्रतिको प्रहार हुन्छ भन्ने हाम्रो बुझाइ छ।
संविधान संशोधनको विषयलाई कसरी हेर्नुभएको छ?
संविधान संशोधन केमा गर्ने, कुन विषयमा गर्ने, के का आधारमा गर्ने संविधान संशोधन? के हिजो केपी ओलीले संसद विघटन गर्दै गरेको मुद्दामा संशोधन गर्न पाउने भन्ने कुरा राखेर संशोधन गर्ने, अथवा संविधान चाहिँ गणतन्त्रको विघटनमा केपी ओलीले दुई दुईचोटि विघटन गर्नुभयो संविधान विपरीत कुरालाई, त्यसलाई संशोधन गरेर उहाँको अनुकूल बनाउने? संविधान संशोधन भनेको के हो? त्यो कुरा प्रश्न नआइकन यी यावत कुराहरू चाहिँ अझै पनि नेपाली राजनीतिको क्षितिजमा छन्। त्यसो भएको कारणले हामी के चाहन्छौँ भने नेपाली राजनीति बलियो, सुदृढ, अस्थिर होइन स्थिर राजनीतिको दिशातिर अगाडि बढोस्। हामी केपी ओलीले अहिले पनि नेपालको राजनीतिमा अस्थिरता मचाउन कोसिस गरिरहनु भएको छ। कहिले उहाँलाई मन पर्यो सबै ठिक, उहाँलाई मन नपर्यो सबै बेठिक भन्ने कुराबाट उहाँ जाँदै हुन्छ। केपी ओलीले गर्दाखेरि वामपन्थीहरूको एकतामा फेरि पनि विभाजन भएको छ। फेरि पनि चाहिँ एउटा चाहिँ केपी ओलीको कारणले वामपन्थी दलहरूको आपसी त्यो सम्बन्धमा दरार आएको छ। त्यसो भएको कारणले यसरी नै हामी बुझ्नुपर्छ जस्तो लाग्छ।
करिब 16देखि 20 गतेसम्म चलेको बैठक आज तपाईँहरूको महाधिवेशन सकिँदैछ, कहिलेसम्म आउला यो नेतृत्व चयन?
अब आज हाम्रो अन्तिम अन्तिम ढङ्गले के अरे चाहिँ महाधिवेशनको चरणमा हामी छौँ र नेतृत्वको बिचमा एक किसिमको सहमति भइरहेको छ र आज र भोलिसम्म हामीले अन्तिम परिणाम ल्याउने प्रयत्न गर्छौँ र भोलिसम्म एउटा निष्कर्षमा एउटा नेतृत्व लिएर जान्छौँ र चुस्त दुरुस्त सङ्गठन, सुस्पष्ट विचारमा पार्टी भन्ने नाराका साथ हामीले यो महाधिवेशन लिएर जान्छौँ। जनताको बिचमा समाजवादी कित्तामा उभिएको पार्टी, सबभन्दा राम्रो पार्टी, दुनियाँले हेर्ने सबभन्दा जानेको पार्टी हाम्रो पार्टी बन्नेछ। यसका लागि हामी प्रयत्न छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा देशभरिबाट जसले चाहिँ हामी हाम्रो पार्टीसँग, हामीले हाम्रो पार्टीलाई, मलाई चाहिँ माया गरिरहनु भएको छ, हामी भन्न चाहन्छौँ एक दिन अवश्य पनि यो नेपाललाई समृद्धिको दिशामा, एउटा चाहिँ समाजवादको दिशामा लाने सङ्कल्प गर्छौँ र त्यो सङ्कल्पमा साथ दिनका निम्ति अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।